पार्टी पहिचानको पक्षमा छ, जात जातिहरूको पक्षमा छ, विभिन्न धर्म संस्कृतिहरूको पक्षमा छ। यी सबै कुरालाई समेटेर काङ्ग्रेस अगाडि बढ्न चाहन्छ। त्यो कुरा।
यसको लागि म धन्यवाद दिन चाहन्छु। म त दुईटै कुरोले हारेको, हिजो अस्ति चुनाव पनि हारेको, बोल्ने बेलामा पनि हारिएला जस्तो भएको थियो, धन्न धन्न मौका पाएछु। यसको लागि आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु।
नेपाल लोकतन्त्रबादी आदिवासी जनजाती महासंघ कोशी प्रदेश प्रथम अधिवेशन आज जेठ 15 गते लानको सैनिक भवनमा सम्पन्न हुन लागिरहेको छ र आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद साथै नेपाली काङ्ग्रेसका प्रखर वक्ता विश्वप्रकाश शर्माजीको उपस्थिति केही समय पछाडि हुनेछ। र यति धेरै आदिवासी जनजाति महासङ्घका पदाधिकारीज्यूहरू आफ्नो वेशभूषामा पनि हामीले देखिरहेका छौँ। निकै भिडभाड छ। यो प्रथम अधिवेशन।
नेपाल लोकतन्त्रबादी आदिवासी जनजाती महासंघको यो प्रदेशको प्रदेश अधिवेशन समुद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी जय नेपालको अभिवादनद्वारा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यो महासंघको पहिलो पटक अधिवेशन आयोजना भइराखेको कारणले गर्दाखेरि हामी यो महासंघको केन्द्रीय कार्य समिति र प्रदेश संयोजकको समन्वयमा कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। त्यो कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। आजको यस नेपाल लोकतन्त्रबादी आदिवासी जनजाती महासंघको यो प्रदेश अधिवेशनको मूल समारोहमा यो कार्यक्रमलाई, यो अधिवेशनलाई समुद्घाटन गर्नको लागि हामीले पार्टीका श्रद्धेय महामन्त्री विश्वप्रकाश शर्माज्यूलाई आमन्त्रण गरेका थियौँ। तर नेपालको बदलिदो राजनीति, नेपालको अहिलेको गरम राजनीतिले गर्दाखेरि उहाँको यति धेरै कार्यव्यस्तता रह्यो, यति धेरै व्यस्त रहनु पर्यो। पार्टीको विभिन्न खाले मिटिङ, संसदीय दलको मिटिङ, विपक्षी दलसँगको प्रदेशका सांसद तथा नेपाली कङ्ग्रेस भोजपुरका सभापति आदरणीय विनोद बान्तवाज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेपाली कङ्ग्रेस झापाका सभापति आदरणीय देव कुमार थेबेज्यूलाई म विशेष अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेपाली कङ्ग्रेस सुनसरीका सभापति आदरणीय केदार भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेपाली कङ्ग्रेस पाँच थरका सभापति रूपनारायण चबेकोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी ताप्लेजुङका आदरणीय सभापति गजेन्द्र तुम्ब्याहाङज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणकै क्रममा नेपाली कङ्ग्रेस धनकुटाका सभापति आदरणीय दिनेश राईज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि संविधान सभा सदस्य, नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष तथा आदिवासी जनजाति विभागका उपप्रमुख आदरणीय नगेन्द्र कुमार कुमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेपाली कङ्ग्रेस सुनसरीका उपसभापति तथा राई सङ्घका यो प्रदेशका संयोजक नगेश चन्द्र राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि यस प्रदेशका सांसद ममता तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनकै लागि माननीय मैया श्रेष्ठ लावतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहणकै क्रममा नेपाली कङ्ग्रेस पाँच थरका पूर्व सभापति आदरणीय नरेन्द्र कुमार केरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आतिथ्यताकै क्रममा नेपाली कङ्ग्रेस झापाका उपसभापति केशवराज पाण्डेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। ग्रहण गर्ने क्रममा बीपी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय धर्मेन्द्र नेम्वाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आतिथ्यता ग्रहणकै क्रममा बौद्धिक नेता आदरणीय हुकुम सिंह राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आतिथ्यताकै क्रममा दुर्गा खपाङ्गीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, हामीले आतिथ्यता ग्रहण गराउने क्रममा केही तलमाथि भएको छ भने हामी त्यसको लागि क्षमा प्रार्थी छौँ, क्षमा चाहन्छौँ र यसलाई आगामी दिनमा करेक्सन गराउँदै लैजाने पनि हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। हामीले आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि यस सुनसरी क्षेत्र नम्बर 1 का सभापति आदरणीय सुजेन्द्र तामाङज्यूलाई अघि नै उद्घोष गरिसकेका थियौँ। फेरि पनि म उहाँलाई आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यो प्रदेश अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि हामीसँग धेरै प्रतिनिधि साथीहरू आउनुभएको छ, धेरै नेता साथीहरू हुनुहुन्छ। हामीसँग नेपाली कङ्ग्रेसका विभिन्न अहोदामा रहनुहुने नेता साथीहरू हुनुहुन्छ, अग्रज नेतागणहरू हुनुहुन्छ, हामीसँग महासमिति सदस्य, त्यसै गरी महाधिवेशन प्रतिनिधिज्यूहरू हुनुहुन्छ, त्यसै गरी प्रदेश कार्य समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ, विभिन्न जिल्लाका पदाधिकारी साथीहरू हुनुहुन्छ, यसै गरी प्रदेश क्षेत्रका या सङ्घीय निर्वाचन क्षेत्रका धेरै नेता साथीहरू पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी हामीसँग विभिन्न भातृ सङ्गठनका साथीहरू पनि हुनुहुन्छ। म यहाँ सबैजनालाई विनम्रतापूर्वक, सम्मानपूर्वक चाहिँ आदरपूर्वक सम्झन चाहन्छु। र यही क्रममा कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा हामी यो गर्मीमा बसिराखेका छौँ। यो गर्मीमा बसिराख्दाखेरि नेपालको राजनीति पनि त्यत्तिकै गरमागरम बनेको छ। त्यसैले हामी यो नेपाल लोकतन्त्रबादी आदिवासी जनजाति महासङ्घको यो 14वटै जिल्लाबाट आउनुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई पनि हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
अलि थोरै सर्नु न, अलिकति सर्नु न, अलि थोरै सर्नु ल।
यसैले यहाँ पाल्नुहुने, आज यस कार्यक्रममा पाल्नुहुने, यस अधिवेशनमा पाल्नुहुने सबै हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, यसै गरी हाम्रा अतिथिज्यूहरू, पार्टीका नेताज्यूहरू, नेतागणहरू, सांसदज्यूहरू, त्यसै गरी विभिन्न जिल्लाबाट आउनुहुने प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई मन्तव्यद्वारा स्वागत गरिदिनु हुनको लागि।
ऐतिहासिक प्रदेश नम्बर 1 को महाधिवेशनका उद्घोषकज्यू र आजको यस ऐतिहासिक कार्यक्रमको सभापतित्व मात्र होइन, सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउनको निम्ति हप्तौँ दिन बसेर हामी सम्पूर्ण नेपाली काङ्ग्रेस आबद्ध नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासङ्घको सबैको कार्यक्रमलाई सफल बनाउनको निम्ति अहोरात्र खटेर आज हामी यो स्थानमा आइपुगेका छौँ। यसको सभापतित्व ग्रहण गर्नुहुने आदरणीय प्रदेश नम्बर 1 को इन्चार्ज तथा आजको सभापति विश्वदीप लिङ्गदेनज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि, आज ऐतिहासिक कार्यक्रममा हाम्रो समुदायको सबैभन्दा लामो इतिहास बोकेको माननीय आदरणीय केन्द्रीय समितिको सहमहामन्त्री भीष्म आङदेम्बाज्यू र यस कार्यक्रमका विशेष व्यक्तित्व केन्द्रीय सदस्य तथा यस विभागका प्रमुख माननीय आदरणीय दिलमान पाखरीज्यू, त्यस्तै गरी नेपाल लोकतन्त्रबादी आदिवासी जनजाति महासङ्घका आदरणीय केन्द्रीय अध्यक्ष बालाराम ओम धरती मगरज्यू र विभिन्न केन्द्रीय सदस्यज्यूहरू र प्रदेश नम्बर 1 का पार्टी उपसभापति टङ्क राई, द्वय महामन्त्री भूपेन्द्र राई र उमेश थापाज्यू, सहमहामन्त्रीज्यू खड्ग भागुज्यू र सम्पूर्ण जिल्लाबाट पाल्नुभएका पार्टी सभापतिज्यूहरू, प्रदेशका पदाधिकारी सदस्यज्यूहरू, प्रदेशका माननीयज्यूहरू र नेपाल लोकतन्त्रबादी आदिवासी महासंघका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू र सुनसरी जिल्लाका पार्टी सचिवज्यू र यस कार्यक्रमलाई आदरणीय आजको अध्यक्षता ग्रहण गराउने विश्वदीप सँगसँगै सभापति सुजेन्द्र गोलेज्यू र यस क्षेत्रका महासमिति महाधिवेशन प्रतिनिधिज्यूहरू, प्रत्येक जिल्लाबाट यस कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुहुने नेपाल लोकतन्त्रबादी आदिवासी जनजाति महासंघका अध्यक्ष महोदयज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका महाधिवेशन प्रतिनिधिज्यूहरू र यस क्षेत्रका प्रदेश क र ख का सभापतिज्यूहरू र यस नगरका सभापतिज्यू र विभिन्न जातीय संस्थाबाट भाग लिन आउनुहुने केन्द्र प्रदेशका जिल्लाका आदरणीय पदाधिकारी सदस्यज्यूहरू, विभिन्न पर्यवेक्षकज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने जनप्रतिनिधिज्यूहरू र विभिन्न वार्डका जनप्रतिनिधिज्यूहरू, म यस आयोजक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साथै सुनसरी जिल्ला कार्य समितिको तर्फबाट म प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई सेवा सेवारो, टासीडेले, फेकुल्ला, जोरले, गोर्लाइछे, जोजलप्पा, छेचलो भन्दै यहाँहरूलाई सम्मान स्वागत प्रकट गर्न चाहन्छु।
हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कङ्ग्रेसका नेत्री आदरणीय मिना पुनामी ज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीसँग नेपाली कङ्ग्रेस धरान उपमहानगरका सभापति आदरणीय श्याम पोखरेल आइपुग्नु भएको छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी महाधिवेशन प्रतिनिधि राजु शाह पनि हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहन्छु। र अब हामी कार्यक्रमको समुद्घाटन गर्न गइराखेका छौँ र कार्यक्रमको समुद्घाटनपछि हामी राई समुदायको झाँकी हेर्नेछौँ, प्रस्तुत गर्नेछौँ। त्यसैले आजको यो प्रथम अधिवेशन, ऐतिहासिक प्रथम प्रदेश अधिवेशनको समुद्घाटन गरिदिन हुनको लागि हामीसँग ढोल, हामीसँग डम्फु छ। यो डम्फु ढोल हाम्रो विशेष गरेर प्रमुख अतिथि आदरणीय सहमहामन्त्री भीष्मराज आङदाम्बेज्यू, त्यसै गरी हाम्रो विभागका प्रमुख आदरणीय दिलमान पाखरिनज्यूलाई ढोल र डम्फु बजाएर यो कार्यक्रमको प्रमुख अतिथि मार्फत समुद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न ओहदामा रहनुहुने अतिथिज्यूहरू पनि यस समुद्घाटन समारोहमा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो ऐतिहासिक प्रथम प्रदेश अधिवेशनको समुद्घाटन समारोहको कार्यक्रम सुरु भइसकेको छ, कार्यक्रम समुद्घाटन भइसकेको छ। हाम्रो यो प्रदेश अधिवेशन समुद्घाटन गरिदिनु भएकोमा आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो यो लोकतन्त्र प्राप्तिको लागि, नेपालको राष्ट्र, राष्ट्रियता, समाजवादको लागि सङ्घर्ष गर्नुहुने, योगदान दिनुहुने हाम्रा अग्रज नेताहरूको तस्बिरमा खदाद्वारा खदा अर्पण गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो यस महासङ्घका संस्थापक अध्यक्ष स्वर्गीय सूर्यमान गुरुङज्यूको तस्बिरमा पनि खदा अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस तत्कालीन नेपाल आदिवासी जनजाति सङ्घका संस्थापक अध्यक्ष सूर्यमान गुरुङज्यू पूर्व केन्द्रीय मन्त्री पनि हुनुहुन्थ्यो, पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो। उहाँको गत वैशाखको 25 गते असामयिक निधन भएको छ। उहाँप्रति हामी हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। उहाँले देखाउनु भएको यो बाटोमा हामी हिँड्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यसैले हामी किराँत राई समुदायका साथीहरूलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। विशेष गरेर बुद्धि नेपालमा चर्चित यस्तो खाले प्रस्तुति नेपाली कला, नेपाली सभ्यता, नेपाली संस्कृति अमूल्य छ।
राख्नुभएको अध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, डाइसमा आसीन अन्य अतिथिगणज्यूहरू र विशेष गरी आजको यस ऐतिहासिक अधिवेशनलाई सफल पार्न नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको विभिन्न जिल्ला 14वटा जिल्लाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज नेपाल लोकतन्त्रवादी आदिवासी महासङ्घको स्थापना भएको लगभग 23 वर्ष पछाडि यो ऐतिहासिक महाधिवेशन हुँदै गर्दाखेरि तपाईँहरू जो नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घमा राजनीति गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्ण नेता कार्यकर्तालाई एकदम खुसी महसुस भएको छ, गर्व महसुस भएको छ भन्ने मलाई लागेको छ। र यो सँगै नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घलाई मात्र होइन, म नेपाल तरुण दलको केन्द्रीय सदस्य, नेपाल तरुण दल, सिङ्गो नेपाल तरुण दलमा राजनीति गर्ने सम्पूर्ण नेता कार्यकर्तालाई यो महाधिवेशनले, यो अधिवेशनले एकदम हर्ष, उल्लास र खुसी लागेको छ र एउटा आशाको दियो हामीले देखिरहेको छौँ भन्ने भन्न चाहन्छु। म आफै पनि नेपाल तरुण दल केन्द्रीय कार्य समितिमा बसेर राजनीति गरिरहेको छु र विगतको लामो समयदेखि नेपाल तरुण दलको महाधिवेशन होस् भन्ने आशा विश्वासको साथ हिँडिरहेको छु र काम गरिरहेको छु। तर आज यस नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले आफ्नो अधिवेशन, प्रदेश अधिवेशन गर्दै गर्दाखेरि यसले एउटा आशाको दियो जलाएको छ कि अब सम्पूर्ण भातृ संस्थाहरूको, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत सम्पूर्ण भातृ संस्था र शुभेच्छुक संस्थाहरूको लोकतान्त्रिक रूपमा अब महाधिवेशन हुनेछ। हाम्रा अग्रज केन्द्रीय नेताहरू, प्रदेशका नेताहरूले पनि अब सम्पूर्ण भातृ संस्थाहरूलाई चलायमान बनाएर लानुहुन्छ भन्ने एउटा आशा र विश्वासको दियो जलेको छ। यसको लागि म यो जुन महाधिवेशन गर्नलाई सफल हुनुभएका कोशी प्रदेशका संयोजक आदरणीय विश्वजित दाइलाई पनि हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु। र यस महाधिवेशनले, यस प्रथम महाधिवेशनले लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घमा एउटा राम्रो किसिमको कार्य समिति ल्यायोस् भन्ने म शुभकामना दिन चाहन्छु। र भविष्यमा पनि नेपाल लोकतन्त्र आदिवासी जनजाति महासङ्घलाई पर्न सक्ने कुनै पनि सहयोगमा म नेपाल तरुण दलको केन्द्रीय सदस्यको हैसियतले पूर्ण रूपमा साथ र समर्थन दिने बाचा गर्दछु। र म आफै पनि नेपाल तरुण दलको केन्द्रीय कार्य समितिको राजनीति गर्दै गर्दाखेरि अब आउने नेपाल तरुण दलको महाधिवेशनमा आफै पनि म केन्द्रीय अध्यक्षको उम्मेद्वारको रूपमा अगाडि बढेको छु, आफूलाई केन्द्रीय अध्यक्षको उम्मेद्वारको रूपमा अगाडि बढाएको छु। र तपाईँहरू सबै 14वटा जिल्लाबाट आउनुभएका सबै प्रतिनिधिहरूले मलाई पनि साथ सहयोग दिनुहुनेछ भन्ने यो मेरो विश्वास राख्दै यस महाधिवेशन चुस्त दुरुस्तको रूपमा सफल होस् र कार्य समिति यो बन्द सत्रबाट चयन भएर आयोस् भन्ने शुभकामना दिँदै म मेरो मन्तव्य यही अन्त्य गर्दैछु। धन्यवाद। जय नेपाल।
अब चाहिँ हामी हाम्रो तामाङ जातिको सांस्कृतिक परम्परा अनुसार डम्फु लिएर उपस्थित भएका छौँ र हाम्रो यस गीतले चाहिँ हाम्रो बाजे पुर्खाले जो पनि हाम्रो धर्महरू अपनाएर आउनुभएको छ र आज हामी पनि तपाईँहरूमाझ यसरी तामाङ ड्रेस लगाएर उपस्थित हुन पाएका छौँ र हाम्रो नेपालभित्र सम्पूर्ण विभिन्न जात जातिहरू बस्दाखेरि आफ्नो आफ्नो परम्परालाई मान्नुपर्ने हुँदाखेरि हजुरहरूले पनि हाम्रो यस विशेष हाम्रो तामाङ जातिको गीतलाई स्वीकार गरिदिनुहुन्छ होला भन्ने हार्दिक अनुरोध गर्दै अब हामी गीत चाहिँ आखे मेमेला धर्मसे भन्ने प्रस्तुत गर्दैछौँ। अमैले होए अमैले अमैले होए अमैले। आखे मेरा धर्मसे, आखे मेरा धर्मसे।
नेपाल लोकतन्त्रबादी आदिवासी जनजाती महासंघ कोशी प्रदेश प्रथम अधिवेशनका सभापतिज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय नेता विश्वराज आङदाम्बेज्यू, नेपाली काङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्यज्यूहरू, सम्पूर्ण प्रदेश सभापति तथा पूर्व मुख्यमन्त्री आदरणीय उद्धव थापाज्यू, प्रदेश कमिटीका पदाधिकारी सदस्यज्यूहरू, सम्पूर्ण जिल्लाबाट आउनुभएका आदरणीय पार्टी जिल्ला सभापतिज्यूहरू, जिल्ला कार्य समितिका अन्य केन्द्रीय नेपाल लोकतन्त्रबादी आदिवासी जनजाती महासंघका केन्द्रीय सभापतिज्यू लगायत विभिन्न पदाधिकारीज्यूहरू, मान्य सांसदज्यूहरू, माननीय नगर प्रमुखज्यूहरू, यहाँ उपस्थित हुने सम्पूर्णलाई जय नेपाल। सर्वप्रथम त म यहाँहरूलाई सुनसरी जिल्लामा हार्दिक स्वागत गर्न चाहन्छु र आज सुनसरी जिल्लामा कोशी प्रदेश प्रथम अधिवेशन हुन गइरहेछ। धेरै कुराहरू अघि उठिसकेका छन्, समयको अभाव छ र एउटा मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने जुन बेलामा पार्टीमा आदिवासी जनजाति महासङ्घ थिएन, लोकतन्त्रवादी अथवा कुनै पनि यस्ता संस्थाहरू थिएनन्, त्यो बेला पनि बीपीले 15 सालको निर्वाचनमा सबै जात जाति धर्म भाषालाई समेटेर 15 सालको निर्वाचनमा टिकट दिएर त्यो बेलाको प्रतिनिधि छनौट गर्नुभयो, त्यही अनुसार मन्त्रीमण्डल गठन गर्नुभयो। महिला पनि मन्त्री हुनुपर्छ भनेर पहिलो मन्त्रीमण्डलमा द्वारिका ठकुरानीलाई मन्त्रीको रूपमा प्रस्तुत गर्नुभयो। यसबाट के बुझिन्छ भने नेपाली काङ्ग्रेस सदैव आदिवासी जनजाति, महिला, मधेसी, दलित, मुस्लिम सम्पूर्णको पक्षको पार्टी हो भन्ने कुरा यसको इतिहासले बताएको छ। आज आएर नेकपा माओवादीले आफ्नो द्वन्द्व सुरु गर्दा कसलाई कहाँ बजाउन सकिन्छ, कसलाई कहाँ प्रयोग गर्न सकिन्छ भनेर दलित कहाँ गयो भने तेरै राज्य दिने, तामाङ गाउँ गयो तामाङ राज्य दिने, लिम्बू गाउँ हो लिम्बू राज्य दिने भन्ने हिसाबले द्वन्द्वमा फसायो। हामी पनि सिधा सादा नेपाली सबै लाग्यौँ र पछि द्वन्द्वबाट उसले आफू सत्तामा पुगिसकेपछि सबै कुरालाई बिर्सियो। तर नेपाली काङ्ग्रेसले कुनै पनि जात जातिलाई बिर्सिएन, कुनै पनि धर्मावलम्बीलाई बिर्सिएन, जसले गर्दा आज हामीले सबै कुरालाई समेटेर आफ्नो विधान बनायौँ। नेपालको संविधान भन्दा पनि लोकप्रिय समावेशी हाम्रो काङ्ग्रेसको विधान छ। यसले कुनै जातिलाई छुटाएन, जनजातिलाई छुटाएन। हामीसँग आज 8-8 जना महामन्त्री हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, तपाईँहरू यसबाट पनि देख्न सक्नुहुन्छ, यहाँ सबैको प्रतिनिधित्व भएको छ। र कुरा रह्यो कोशी प्रदेशको नामाकरणको, त्यहाँ चाहिँ हामी अलिकति चुक्यौँ। तपाईँलाई यो बाहुनको छोरो मञ्चमा उभिएर बोल्दैछु, हामी आदिवासी जनजातिभन्दा बाहिर छैनौँ, हामी तपाईँहरूको अङ्ग हौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो बेला पनि प्रदेश सभापतिले एउटा विज्ञप्ति निकाल्नुभयो, नामाकरण गर्ने बेलामा केही भुलचुक भयो, यसलाई सुधार्नुपर्छ भनेर। अनि हामी 14 जना जिल्ला सभापतिले पनि छलफल गऱ्यौँ। विनोदजीले मलाई फोन गर्नुभयो, दाइ तपाईँ त बाहुन हो, आदिवासी जनजातिकोमा के गर्ने भन्नु। मलाई के कुराहरू छ, म काङ्ग्रेस हो पहिलो, त्यसपछि अरू जातिको, हाम्रो माग पुरा हुनुपर्छ, हामी संशोधनको लागि प्रस्ताव गर्ने हो भने हामीले विज्ञप्ति निकाल्यौँ। जसले गर्दा काङ्ग्रेसलाई पहाड जान, जनजातिको क्षेत्रमा जान अलिक सहज भयो, किनभने काङ्ग्रेस आदिवासी जनजातिको विरोधी पार्टी होइन। हाम्रो पार्टीले डम्बरजीलाई इलाममा चुनाव उठायो, डम्बरजी हुनुहुन्छ, त्यो बेलामा हाम्रा मान्छे चाहिँ भड्केर मुढामा जाने अनि अरू पार्टीका भोट चाहिँ जहाँको ती रहने भनेपछि हाम्रो नेतृत्व आदिवासी कहाँ थियो त त्यो बेलामा? त्यो कुरा हामीले प्रश्न गर्ने कि नगर्ने, हाम्रो कुरा त्यहाँ उठाउने कि नउठाउने? आफूलाई फाइदा हुने बेलामा आदिवासी जनजाति भन्ने, मधेसी भन्ने, मुस्लिम भन्ने, अनि त्यसपछि पार्टीलाई काम पर्दा चाहिँ त्यसलाई साथ नदिने मान्छेहरूको के औचित्य हुन्छ? आज भिड देख्नुहुन्छ, अधिवेशन छ, 14 जिल्लाबाट साथीहरू आउनु भएको छ, मेरो टिमको, तेरो टिमको, मेरो टिमको भनेर पक्ष लागेर नेतृत्व चयन गर्नु त्यो नेतृत्वले काम गर्न सक्दैन। यो भिडबाट पनि पार्टीका लागि खट्न सक्ने, आदिवासी जनजातिका लागि खट्न सक्ने नेतृत्व चयन गर्नु पर्यो। यो त त्यो मेरो टिमको होइन, यसलाई बनाउनु हुँदैन लबिङ गर्यो भने संस्था ध्वस्त हुन्छ। आज पार्टी कमजोर हुनुको यो पनि एउटा कारण हो। त्यस कारणले पार्टी तपाईँहरूको साथमा छ, पार्टी तपाईँभन्दा बाहिर छैन। यो भिडबाट पनि भोलि आदिवासीका समस्यामा बोल्न सक्ने, प्रदेशको नामाकरण मात्रै छैन, अन्य कुरा आदिवासीले नपाएका धेरै छन्। हिजो देशका लागि सेनामा लड्ने, फौजमा लड्ने बेला चाहिने, पार्टीले आन्दोलन गर्दा चाहिने, अनि अधिकार पाउने बेला कन्जुसाइ गर्नु हुँदैन। पार्टीले सबै पार्टी जातिलाई समेटेर अगाडि बढ्नुपर्छ। तपाईँहरूको हरेक आन्दोलनमा नेपाली काङ्ग्रेस सुनसरी साथ छ, तर नेतृत्व जो आज आउन चाहनु भएको छ त्यो साथीहरूले एउटा कुरा के बुझ्नुपर्छ भने म पार्टीका लागि र आदिवासीका लागि सम्पूर्ण समय दिन तयार छु भन्ने एउटा आँट र हिम्मतका साथ आउनुपर्छ र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, संविधान सभाका सदस्य, यस कार्यक्रमका आजका आदरणीय सभापति विश्वदीप लिङ्गदेनज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका नेता पार्टीका सहमहामन्त्री भीष्मराज आङदम्बेज्यू, यो प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापाज्यू, पार्टीका केन्द्रीय समितिका आदरणीय नेताहरू, प्रदेशका अध्यक्ष गोविन्द सर, मञ्चमा बस्ने नेतृत्वगण, प्रदेशका सहमहामन्त्री, महामन्त्री, सदस्यज्यूहरू र यो कार्यक्रममा 14 जिल्लाबाट आउनुभएका साथीहरू, स्थानीय तहमा निर्वाचित भएर स्थानीय सरकार चलाउँदै गर्नुभएका निर्वाचित सदस्यबाट प्रमुख, उपप्रमुख, अध्यक्षज्यू, उपाध्यक्षसम्म र नेपाल विद्यार्थी सङ्घको राजनीतिमा लाग्दै गर्नुभएका विद्यार्थी साथीहरू, तरुण दलका साथीहरू, महिला सङ्घका साथीहरू, अन्य भातृ सङ्घका केन्द्रीय सभापतिज्यूहरू, समय छोटो छ, छोटो समयमा थुप्रै कुरा आएका छन्। सर्वप्रथम त म भोजपुरको एउटा भुइँ मान्छे सिपाहीलाई यो धरानको सहरमा बोलाएर आफ्नो मन्तव्य राख्न दिनुहुने यस आयोजनाका सभापति र सबै साथीहरूलाई म हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म यो देशमा लोकतान्त्रिक आन्दोलनका निम्ति, स्वतन्त्रताका निम्ति बलिदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति म यो सहरको यो सैनिक भवनमा गएर म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी आफ्नो जीवन नेपाली काङ्ग्रेस र प्रजातन्त्रको निम्ति सधैँ लगाइरहनुहुने नेपाली काङ्ग्रेसका नेता, यो संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय पूर्व मन्त्री सूर्यमान गुरुङज्यूप्रति यो स्थानमा गएर म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। यसै गरी 17 गते एक वर्ष पुग्ने रहेछ नेपाली काङ्ग्रेसका नेता सोलुमा जन्मनुभएका लेखक पुरुषोत्तम बस्नेतज्यूलाई पनि म यो ठाउँमा उभिएर एकपटक श्रद्धा सुमन गर्दै सम्झिन चाहन्छु। सङ्गीतले इच्छा शक्ति दिँदो रहेछ, सङ्गीतले नाच्ने मान्छेलाई जुरुक्क उचाल्दो रहेछ। अघि धेरै साथीहरूले नाच्नुभयो, धेरै साथीहरूले समाजमा सकारात्मक सोच र विचारका साथमा विभिन्न भाषाका तर्फबाट मानव जातिको कल्याणका निम्ति, यो मुलुकमा शान्ति र समृद्धिका निम्ति गीत गाएर शुभकामना पनि व्यक्त गरेर जानुभयो। राजनीतिले त वास्तवमा विश्वासै दिलाउनु पर्ने हो, तर राजनीतिले आज जताततै अविश्वासको धारहरू बढाइरहेका छन्। हामीले आशा गरेको राजनीति, हामीले आशा गरेको दल के होला, आज म कहिले कहिले सोच्ने गर्छु। हरेक मान्छेको आज, पार्टीहरूको आज समन्वय गुमेको कारणले, असन्तुलित भएका कारणले समाजमा आज जताततै विडम्बना र वितण्डहरू आइरहेका छन्। धर्ममाथि अतिवादीको प्रवेश भएको छ। नेपाली काङ्ग्रेस सबै धर्मलाई समान व्यवहार गर्दछ। त्यसैले चारवटा तारामा एउटा तारा काङ्ग्रेस पार्टीले राखेको छ। हामीले बुझ्नु जरुरी छ। अघि म 2 घन्टा अगाडि केन्द्रीय महामन्त्री विश्वप्रकाश शर्माजीसँग मैले फोनमा कुरा गरेको थिएँ, मलाई फोन गर्नुभएको थियो। आजको कार्यक्रममा प्रमुख अतिथि आउने भनेर प्रचार पनि गरिएको थियो, तर परिस्थितिले फरक अवस्था कोल्टाएका कारण उहाँले भन्नुभयो मलाई आउने हुटहुटी हुँदै हुँदै गर्दा पनि म आउन सकिनँ, कारण आज सदनमा बजेट आउँदैछ। बजेट आउँदाखेरि पार्टीको महामन्त्रीले त्यो सदन छोड्दाखेरि सकारात्मक विचार नदला कि भनेर मैले आज तलको प्रमुख अतिथिको कार्यक्रम, मेरो सम्मानको कार्यक्रम, मलाई सबै आदिवासी जनजातिहरूले सम्झिनु भएको थियो, म आउन सकिनँ।
मलाई पीर पनि छ, कता कता अफसोस पनि लागिरहेको छ। तपाईँले यदि मञ्चमा बोल्नु पाउनुभयो भने विश्वप्रकाश शर्मा तपाईँहरूको साथमा छ, आज परिस्थितिले मात्रै आउन सकिनँ भनेर उहाँले मलाई यो सन्देश सुनाइदिनु भनेर भन्नुभएको थियो। मैले उहाँको तर्फबाट क्षमा याचना पनि माग्न चाहन्छु। यो धरान सहरमा मेरो थुप्रै कुरो जोडिन्छ। हाम्रो खुसीको सहर, सपनाको सहर, जहाँ मेरा काकाहरू, जहाँ मेरा बाउहरू हिँड्दै हिँड्दै अरुणको किनारै किनार हिँडेर, तिरै तिर हिँडेर आफ्ना निशानीका पच्चापहरू छोडेर, आफ्ना पाइला छोडेर 3 दिन 4 दिन लाएर यो सहरमा आउनुहुन्थ्यो। हामीलाई खुसीका कुराहरू, चाचा र नानाहरू मिठा खानेकुरा लगेर यो सहरबाट जानुहुन्थ्यो। यही सहरबाट हाम्रो कपडा जान्थ्यो, यही सहरबाट हाम्रो नुन जान्थ्यो, यही सहरबाट हाम्रो तेल जान्थ्यो। त्यति मात्रै होइन, यही सहरबाट माथि पहाडमा जन्मेको एउटा नौजवान युवा मुङलानतिर लाग्दै गर्दाखेरि माथि मेरो धनकुटा र भोजपुरको सिमानामा दिदीबहिनी डाँडा छ, जहाँ आमाले लगाइदिएको आशीर्वादको टिका, जहाँ चेलीले लगाइदिएको शुभकामनाको माला बिसाएर मुङलान छिर्नुहुन्थ्यो। कति मान्छेहरू आसामको जङ्गलमा आरा काट्दा काट्दै आरा मुढाले किचे होला। कति मान्छेहरू आफ्नो छोराछोरी र बाबुआमाको भविष्यका निम्ति ओखतीको निम्ति गएका मान्छेहरू कोइला खाँदमै पुरिएर मरे होला। ती मान्छेलाई पनि म सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। र यो धरान सहर, मैले अघि नै भने, धरान सहरले हामीलाई थुप्रै कुरो दिएको छ। आज जो जनजाति महासंघ नेपाली काङ्ग्रेस 1 नम्बर प्रदेशले यो सहरमा अधिवेशन राखेर एउटा कदमलाई अगाडि बढाइदिनु भएको छ। काङ्ग्रेसका हरेक भातृ सङ्गठनहरूको दशौं वर्ष भयो, 15 वर्ष भयो अधिवेशन गरेको छैन। यो विश्वदीप लिङ्गदेनजीको टोलीलाई म यहाँ सम्मान पनि गर्न चाहन्छु, अभिनन्दन पनि गर्न चाहन्छु। र सबैलाई काङ्ग्रेस भनेको एउटा प्रारम्भको थालनी मात्रै होइन, काङ्ग्रेस भनेको एउटा शिक्षा पनि हो, काङ्ग्रेस भनेको एउटा स्वाभिमान पनि हो, काङ्ग्रेस भनेको एउटा क्रान्तिकारी पनि हो। तर कता कता आज काङ्ग्रेस हामी आडम्बरतिर लाग्यौँ, आज हामी काङ्ग्रेस घमण्डतिर लाग्यौँ। काङ्ग्रेस त वास्तवमा साँच्चै नै भन्ने भने एउटा सुन्दर भविष्य निर्माण गर्नका निम्ति, मुलुकलाई प्रजातन्त्र दिनका निम्ति, मुलुकमा गरिबीमाथि थोपरेका बेला एउटा सपना दिनका निम्ति लाग्नुपर्ने पार्टी कता कता कहाँ कहाँ चुकिरहेको छ। हामी सबै कार्यकर्ताले अब यसलाई हामीले बचाउनु पर्नेछ। चुनाव को जित्छ को उठ्छ भन्दा पनि हामी हार्दै गर्दा एकले अर्काको साथीप्रति हामी कड्के नजर लाउने हाम्रो मनोवृत्ति र प्रवृत्ति छ, यसलाई हामीले अन्त्य गर्नुपर्छ। काङ्ग्रेस पार्टी सबैले मन मिलाएर जाँदाखेरि यो मुलुकको पुरानो पार्टी मात्रै होइन काङ्ग्रेस पार्टी। काङ्ग्रेस पार्टी त आकाशमा उड्दै गरेको जहाजलाई जमिनमा बसाउने पार्टी हो। अरूले इतिहास पढ्छन् तर काङ्ग्रेस पार्टीले इतिहास लेख्छ र इतिहास पनि बनाउने पार्टी हो। र म संक्षिप्तमा एउटा भोजपुरको माटोबाट आएर म त वास्तवमा गाउँतिर थिएँ, दोभानेतिर गएको थिएँ। हाम्रो नगेसी यहाँ पार्टी उपसभापति हुनुहुन्छ, दोभानेतिर म त त्यहाँ मरो परोमा साथीहरूलाई समवेदना श्रद्धाञ्जली व्यक्त गर्न गएको थिएँ, भेट्न गएको थिएँ, सङ्गठनको केही कर्महरू गरौँ भनेर गएको थिएँ। यताबाट फोन आयो, लो है हाम्रो अधिवेशन छ, तपाईँ पनि दौडेर आउनु पर्यो भन्नुभयो। म भोजपुरको माटोबाट दौडेर आएँ र भोजपुरे जनता र भोजपुरको म एउटा सिपाहीका तर्फबाट तपाईँ सबैलाई शुभकामना, धन्यवाद, सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
आदिवासी जनजाति महासंघ कोशी प्रदेश प्रथम अधिवेशनका श्रद्धेय अध्यक्षज्यू, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्री, आजका प्रमुख अतिथि आदरणीय विश्वनाथ आन्दवेज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, कोशी प्रदेशका प्रमुखज्यू, कोशी प्रदेशका सम्पूर्ण पदाधिकारी साथीहरू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिका सम्पूर्ण 14 वटाका सभापतिज्यूहरू, कोशी प्रदेश आदिवासी लोकतान्त्रिक जनजाति महासङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, साथै यस अधिवेशनलाई सभ्य र भव्य तुल्याउन पाल्नुहुने विभिन्न जिल्लाका प्रतिनिधि साथीहरू, पदाधिकारी साथीहरू, मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, समय साह्रै छोटो छ भनेर झन्डै झन्डै मलाई नबोलौँ भन्नुभएको थियो, फेरि अन्तिममा बोलाउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। म त दुइटै कुरोले हारेको, हिजो अस्ति चुनाव पनि हारेको, बोल्ने बेलामा पनि हारिएला जस्तो भएको थियो, धन्न धन्न मौका पाएछु। यसको लागि आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। मेरो धेरै कुरो केही पनि छैन। मलाई सम्पूर्ण आदिवासी जनजाति महासङ्घका साथीहरू, केन्द्रीय कार्य समितिका श्रद्धेय अग्रज व्यक्तित्वहरू, कोशी प्रदेशका आदरणीय मेरा सभापतिज्यू लगायत सम्पूर्ण महानुभावहरू इलाममा आएर मलाई उपनिर्वाचनमा सहयोग पुर्याइदिनु भयो, त्यसको लागि म नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। आज यो अधिवेशनको सफलताको कामना गर्न चाहन्छु, गणतन्त्र दिवसको शुभकामना दिन चाहन्छु र मेरो भन्नु केही पनि छैन, मैले भोगेको कुरो एउटै भन्न चाहन्छु। उपनिर्वाचनमा भाग लिएँ, भाग लिँदै गर्दाखेरि हामीहरू 14वटा सभापतिले यो आदिवासी जनजाति महासङ्घ लगायत जनजाति साथीहरूले उठाएको पहिचानको मुद्दामा हामीले प्रेस विज्ञप्ति लिएर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति प्रदेश कार्य समितिलाई यो नामाङ्कन सम्बन्धी पुनर्विचार गरिनुपर्छ भनेर हामीले पहिलो प्रेस विज्ञप्ति निकाल्यौँ। सोही अनुसार नेपाली कङ्ग्रेस अगाडि बढ्यो, वार्तामा पनि गयो। तर हामीहरू चुनावमा जाँदै गर्दाखेरि हामीले नि यो पहिचानको मुद्दालाई अगाडि बढाउने, तर हाम्रै मत 11,000 पहिचानका साथीभाइ पक्षमा झर्यो। जसले पहिचानको विरुद्धमा बोलेको थियो उसको मत 5 देखि 10% पनि पहिचानको पक्षमा गएन। मलाई त्यहाँ अलि दुःख लागेको छ। यो राष्ट्रमा जब जब जनताले जे चाहन्छन् त्यो दिन सक्ने नेपाली कङ्ग्रेस, जनताको चाहना अनुसार चल्न सक्ने नेपाली कङ्ग्रेस, तर नेपाली कङ्ग्रेसलाई आवश्यक पर्दाखेरि नेपाली कङ्ग्रेसलाई साथ र सहयोग कहाँ आयो भनेर अघि बोल्दै गरेको सभापतिज्यूले भन्नुभयो। मेरो कुरो त्यहीँ सकिगएको छ र अब तपाईँहरूको हातमा चुनौती आएको छ। यो एक नम्बर प्रदेशमा अब जनजातिहरूको मतले नेपाली कङ्ग्रेस जित्नुपर्ने अवस्थामा छ, तर जनजाति साथीहरू चाहिँ जसले यो मुद्दामा साथ दिइराखेको छ त्यसको पक्ष छोड्दै हुनुहुन्छ कि जस्तो मैले महसुस गरेको छु। त्यसैले यहाँ आज अधिवेशन हुँदैछ, नेताहरू आउनु भएको छ, हिजो चुनावमा पनि आउनुभयो, तर हामीहरू हटियामा जान्छौँ नि, खोर्सानी भाग लाए जस्तो, कोहीलाई 30 रुपियाँ, कोहीलाई 50 रुपियाँ, कोहीलाई 100 रुपियाँ भनेर भाग लाए जस्तो तेरो मेरो भनेर अधिवेशन गराउँदै हुनुहुन्छ। त्यो अधिवेशनमा आएको नेतृत्वले अब एक नम्बर प्रदेशमा नेपाली कङ्ग्रेसलाई हुँदै गरेको हानि रोक्न सक्दैन आगामी आउने चुनावमा। त्यसकारणले तपाईँहरू नि भोलि यो आदिवासी लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घलाई कोही कस्तो नेतृत्व ल्याउन सक्ने र त्यो नेतृत्वले नेपाली कङ्ग्रेसलाई चुनावमा जिताउन सक्ने र हाम्रो मत भागबण्ड हुन नदिनको निमित्त सफल नेतृत्व जो छ त्यसका लागि मतदान गर्नुहोस् र सफल नेतृत्वलाई यहाँ पुर्याउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु र भोलि गएर त्यसले हाम्रो क्षति न्यूनीकरण गरोस् भन्ने कुरा यहाँ म अवगत गराउन चाहन्छु। र तपाईँहरूको जिम्मेवार भनेको भोलि नेपाली कङ्ग्रेसको क्षति कम गराउने हो। र म स्पष्ट भन्न चाहन्छु, यो तेरो मेरोले अधिवेशन गर्नुभन्दा पनि साथीभाइ दक्ष हुनुहुन्छ भने ढ्वाङ थापेर भटाभट चुनाव गरेर चुनावमा गएर चाहिँ नि सफल नेतृत्व ल्याउनु हुन शुभकामना दिँदै मेरा मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको यो प्रथम प्रदेश अधिवेशनका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सहमहामन्त्री युवा नेता श्रद्धेय भीष्मराज राङदमीज्यू, नेपाली काङ्ग्रेसका श्रद्धेय केन्द्रीय सदस्यज्यूहरू, नेपाल आदिवासी जनजाति महासङ्घका विभागीय प्रमुखज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिका सभापतिज्यूहरू, कोशी प्रदेशका पदाधिकारी एवं सदस्य साथीहरू, विभिन्न जिल्लाबाट प्रतिनिधिको रूपमा यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय प्रतिनिधि महानुभावहरू, जातीय सङ्गठनका प्रमुखहरू लगायत सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, सर्वप्रथम त यो अवसरको लागि आभार व्यक्त गर्न चाहन्छु। समयको पाबन्द छ, म पनि केही कुराहरू छोटकरीमा राखेर मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। अहिले हामी नेपाली काङ्ग्रेस पार्टी आफ्ना सङ्गठनका अधिवेशन सङ्गठनिक कार्यक्रम गर्दै हामी सदनभित्र पनि आन्दोलनरत छौँ र सदनभित्रको आन्दोलनलाई हामी सडकमा ल्याउने प्रयत्न गरिराखेका छौँ।
अब हामी हाम्रो कुराहरू मिलेर भने हामी सडकमा चाँडै आउँदैछौँ र म भन्न चाहन्छु आज यो अधिवेशन मार्फत कि नेपाली काङ्ग्रेस अब सडकमा आयो भने सहकारीको मुद्दा मात्र होइन, सहकारीमा ठगी गर्ने ठगहरूको कारबाहीको लागि मात्र होइन कि पहिचानको मुद्दालाई पनि प्राथमिकतामा राखेर हामी सडकमा आउँछौँ। यो मुद्दा नेपाली काङ्ग्रेसको हो। नेपाली काङ्ग्रेसले यो मुद्दालाई छोडेको छैन, बिर्सेको छैन, आत्माभित्र राखेर हिँडेको छ। म यो भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी पहिचानको पक्षमा छ, जात जातिहरूको पक्षमा छ, विभिन्न धर्म संस्कृतिहरूको पक्षमा छ। नेपाली काङ्ग्रेस पार्टी समग्र भन्नुपर्दा सबैको पक्षमा छ। त्यो इतिहासले साबित गरिसकेको छ। अहिले धेरै वक्ता साथीले भन्नुभयो, सुनसरीका सभापतिले भन्नुभयो, हाम्रो प्रदेशका महामन्त्रीजीले भन्नुभयो, नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठनलाई सरकारमा हुँदा आफ्नो सरकारलाई कसरी चलायो, कसरी बनायो भन्ने कुरो फेरि म दोहोऱ्याउन चाहदिनँ। कि यसले स्पष्ट के पार्छ भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टी पहिचानको पक्षमा छ, जात जातिहरूको पक्षमा छ, विभिन्न धर्म संस्कृतिहरूको पक्षमा छ। यी सबै कुरालाई समेटेर काङ्ग्रेस अगाडि बढ्न चाहन्छ। यो कुरा इतिहासले स्पष्ट पारिसकेको छ। अब कोशी प्रदेशको जो नाम रहेको छ, कोशी प्रदेश जो नाम रह्यो, कसरी रह्यो भन्ने कुरा हाम्रो महामन्त्रीले भन्नुभयो। कसरी रह्यो भन्ने कुरामा त्यसमा हाम्रो पनि कमी कमजोरी भयो होला, तर हाम्रो बाध्यता पनि थियो, हाम्रो बाध्यता पनि थियो। बाध्यताको बिचमा कोशी प्रदेशको नामाकरण भयो। तर म भन्न चाहन्छु त्यो नाम नै अन्तिम होइन, त्यो नाम नै सदा सर्वदाको लागि होइन। त्यसको पुनर्नामाङ्कनका कुराहरू उठेको छ। पुनर्नामाङ्कनको पक्षमा नेपाली काङ्ग्रेस छ, पहिचानको पक्षमा नेपाली काङ्ग्रेस छ र यसका उपायहरू पनि छन्। पुनर्नामाङ्कन गर्ने सन्दर्भमा संवैधानिक बाटो पनि छ। पुनर्नामाङ्कन गर्ने पक्षमा सवालमा सहमति, राजनीतिक सहमतिबाट पनि हुनसक्छ, संवैधानिक बाटो नै चाहिँदैन। त्यसैले नेपाली काङ्ग्रेस जुन बाटोबाट भए पनि यो कोशी प्रदेशमा उठेको मुद्दालाई सम्बोधन हुनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस कोशी प्रदेश मात्र होइन, कोशी प्रदेशका तमाम नेपाली काङ्ग्रेसका जिल्ला कमिटी, नेपाली काङ्ग्रेसका क्षेत्रीय कमिटीहरू, नेपाली काङ्ग्रेसका गाउँ नगर वडा सबै यो पुनर्नामाङ्कनको पक्षमा छ, पहिचानको पक्षमा छ। त्यसले गर्दाखेरि म यो अनुरोध गर्न चाहन्छु कि नेपाली काङ्ग्रेस पार्टी हामी पहिचानको पक्षमा छौँ, पुनर्नामाङ्कनको पक्षमा छौँ। फेरि पनि यसलाई सहमति गर्ने कुरोमा हाम्रो नेताहरू लाग्नुहुनेछ। सहमतिबाट यसलाई समाधानमा जानुपर्छ भन्ने हाम्रो माग हो। सहमति नै सजिलो बाटो हो, सहमति बन्नुपर्छ भन्ने कुराहरू हामीले पटक पटक कोशी प्रदेश सभाभित्र हाम्रा कोशी प्रदेशका मान्यज्यूहरूले पटक पटक सभामा पनि कुरा उठाउनु भएको छ। पहिचान पक्षसँग वार्ता गर्नुपर्छ भनेर वार्ताको लागि पनि हामीले कुरा उठाएका छौँ। जति बेला कोशी प्रदेशमा एमालेको नेतृत्वको सरकार थियो, उसले वार्ता गर्न चाहेन। जसले चाहिँ पहिचानको नारा रटेर, पहिचानको नाम लिएर, पहिचानको वकालत गरेर आज पहिचानवादीको मत लिएर यो प्रदेशमा ठुलो पार्टी बन्न पुग्यो। आज त्यही पार्टी पहिचानका पक्षधरहरूलाई, पुनर्नामाङ्कनका पक्षधरहरूलाई आज प्रहरी प्रशासन लगाएर गोली चलाएर दमन गर्ने बाटोमा गएको छ। त्यसको विरुद्धमा हामी नेपाली काङ्ग्रेसका, हामी कोशी प्रदेश नेपाली काङ्ग्रेस जिल्ला सभापति त्यसको विरुद्धमा हामी उभिएका हौँ। हाम्रो विज्ञप्ति आएको पनि त्यसको विरुद्धमा हो। जसले जात जातिको नाम दियो, जसले जात जातिको नारा दियो, जसले हरेक जातिहरूलाई राज्य विभाजन गरेर सपना देखाएर आफ्नो पक्षमा लिएर जसले यो मुलुकमा जनयुद्ध छोड्यो, आज उसले त्यो जात जातिको नारा पनि उसले छोडेको छ, पहिचानको कुरा पनि छोडेको छ, जात जातिको नारा दिन पनि छोडेको छ। आज सत्ताभित्र अल्मलेका छन्। तर हामी चाहे सत्तामा हौँ चाहे प्रतिपक्षमा हौँ, नेपाली काङ्ग्रेस पहिचानको पक्षमा छ, पहिचानको मुद्दालाई सम्बोधन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। यो कुरा हामीले तपाईँहरूको बिचमा मात्र बोलेका छैनौँ। हामीले हाम्रो तर्फबाट गर्ने कुरा, सक्ने कुरा हामीले गरेर देखाएका छौँ। हामीले हाम्रो नेतृत्व तहमा यो समस्यालाई हामीले उजागर पनि गरेका छौँ। तर सहमतिको बाटोबाट हुन्छ या संवैधानिक बाटोबाट हुन्छ, यसलाई सम्बोधन हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। र एउटा कुरा म भन्न चाहन्छु कि अघि स्वागत मन्तव्यको क्रममा नागेश चन्द्र राईजीले भन्दै हुनुहुन्थ्यो हामीलाई एकपटक हामी काङ्ग्रेसलाई यस्तो आरोप र यस्तो आरोपित हामी भएर बस्नु परेको थियो कि नेपाली काङ्ग्रेस पार्टी जात जाति विरोधी पार्टी हो भनेर। आज हामीसँग आबद्ध रहेका विभिन्न जात जातिभित्र रहेका साथीहरू नेपाली काङ्ग्रेस छोडेर जाने अवस्था थियो, छोडेर जाँदै हुनुहुन्थ्यो। पहिचान विरोधी पार्टी भनेर हामीलाई पहिचानको विरुद्धमा जन्म सिर्जना गर्ने काम पनि गरिएको थियो र यस्तो अवस्थाको पनि हामीले सामना गरेको छौँ। आज त्यो स्मरण म अहिले गर्छु, तर मैले समय छैन भन्ने त्यस्तो परिस्थितिबाट हामी बुझ्यौँ नेपाली काङ्ग्रेस पार्टी।